अहिले देशको अर्थतन्त्र खस्किएको छ र यो खस्किएको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा गर्न गइरहेछु। एउटा मात्रै टपिकमा म गफ गर्छु। एउटा एलपी ग्यास छ नि, हामीले इन्डियाबाट ल्याउँछौँ। महिनामा 50,000 टन एलपी ग्यास हामीले खरिद गर्दा रहेछौँ। सरदर नेपालीहरूले हामीले 1 केजी एलपी ग्यासको लागि 106 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि महिनामा 5 अर्ब 30 करोड रुपियाँ भारत जाँदो रहेछ नेपालीहरूको। अहिले इन्डक्सन चुलोको कुरो आइरहेछ। भर्सक नेपाली सायद नेपालभरि नै सबैतिर बिजुली उपलब्ध छ र हामीले इन्डक्सन चुलो प्रयोग गरेर ग्यासलाई विस्थापित गऱ्यौँ भने वर्षमा त्यही हिसाबले 50,000 टन महिनाको खपत गर्ने हिसाबले वर्षमा 63 अर्ब रुपियाँ बचत गर्न सकिने रहेछ। यो कामलाई सम्पन्न गर्नको लागि इन्डक्सन सबैका घर घरमा प्रयोग गर्नका लागि र ग्यासलाई विस्थापित गर्नको लागि र नेपाली रुपियाँ भारत जानबाट बचाउनको लागि सबैले पहल गर्ने भने एउटा टपिकमा हामीले राष्ट्रबाट बाहिरिने रुपियाँलाई कन्ट्रोल गर्न सक्छौँ। अरू धेरै टपिक छन्, आज मैले यति मात्रै बोलेँ। धन्यवाद।